नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कपिलवस्तुको विजयनगरमा आधारभूत अस्पतालमा स्वास्थ्य सेवा सुचारू, स्वास्थ्य उपकरण उपलब्ध गराउने मन्त्री सारूको प्रतिबद्धता। एनबी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सनको उदाहरणीय काम आयोजना समय अगावै सम्पन्न गर्दै। एससीमा 4 जीपीए ल्याउनेलाई गुल्मीमा 1,51,000 पुरस्कार दिइने, गाउँपालिकाभित्र स्नातक अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि पूर्ण छात्रवृत्तिको व्यवस्था। बाँकेको नरेनपुरमा आगलागी, 17 घर गोठ जलेर नष्ट। र नेपाली युवा टोलीले दिल्लीलाई 5 विकेटले हरायो।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। कपिलवस्तुको विजयनगर गाउँपालिका 6 बौद्धौरमा रहेको नवनिर्मित 15 शैय्या आधारभूत अस्पतालमा स्वास्थ्य सेवा सुचारू भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले स्वास्थ्य सेवाको उद्घाटन गर्नुभएको हो। प्रदेश सरकारले अस्पतालमा आधारभूत सेवा प्रवाहका लागि 2 जना डाक्टर उपलब्ध गराएपछि सोमबार मन्त्री सारूद्वारा स्वास्थ्य सेवा शुभारम्भको उद्घाटन भएको गाउँपालिकाले जनाएको छ। कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले स्वास्थ्यको गुणस्तरीयता र प्रभावकारितामा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले अस्पताल सञ्चालन गर्न ठूलो चुनौती भएको बताउँदै तिनै तहका सरकार लाग्नुपर्ने बताउनुभयो। अस्पतालमा सेवा प्रवाहका लागि आवश्यक पर्ने उपकरणहरू प्रदेश सरकारले उपलब्ध गराउने मन्त्री सारूले प्रतिबद्धता समेत जनाउनुभयो। यस्तै लुम्बिनी प्रदेशका सांसद तथा पूर्व मन्त्री जानकी प्रसाद यादवले आफ्नो संसदीय कोषबाट अस्पतालमा एम्बुलेन्स सञ्चालन गर्नका लागि 25 लाख बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले अस्पतालबाट नागरिकले सहज रूपमा सेवा प्राप्त गर्न अस्पताललाई एउटा छुट्टै एम्बुलेन्सको आवश्यकता भएको बताउँदै अस्पताल सञ्चालनका लागि सबैले सहयोग गरी हातेमालो गर्न अनुरोध गर्नुभयो। यस्तै गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले अस्पतालमा स्वास्थ्य सेवा सञ्चालन पश्चात अब नागरिकले आधारभूत सेवा प्राप्त गर्न सहज हुने बताउनुभयो। सेवा प्रवाह र आवश्यक जनशक्ति व्यवस्थापनका लागि गाउँपालिकाले जोड दिएको बताउँदै मन्त्री सारूलाई आवश्यक पहलसहित बजेट विनियोजनका लागि ज्ञापन पत्र समेत बुझाएको उहाँले बताउनुभयो। अस्पताल भवन निर्माणका लागि जग्गा दान गर्ने जग्गादाता र नगद दान गर्ने सहयोगी दातालाई सम्मान समेत गरिएको छ। कार्यक्रमलाई गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, नेकपा एमालेका अध्यक्ष बाबुराम खनाल, नेसपा नयाँ शक्ति जिल्ला अध्यक्ष राम निवास पुरी, लोटनराम द्रौपदी देवी माध्यमिक विद्यालय गणेशपुरका प्रधानाध्यापक श्याम प्रकाश चौधरी लगायतले सम्बोधन गर्नुभएको थियो। एनभी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राली पछिल्लो समय राष्ट्रिय गौरवका आयोजना र अन्य विकास कार्यहरू उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। एनभी कन्स्ट्रक्सनले सरकारले 3 वर्ष योजना रहेको अर्घाखाँची सडक अन्तर्गतको मूल्य मृत्यु मार्ग बनेको कोइली खोला पुल निर्माण कार्यलाई बर्खा अघि नै पूर्णता दिने गरी द्रुत गतिमा अघि बढाएको छ। सो अन्तर्गत पुलको 11 महिनामै सम्पन्न गर्ने कम्पनीका सञ्चालक यी निशान भूषालले बताउनुभयो। लुम्बिनी भैरहवा सडकका 8वटा पुल अलपत्र परेको अवस्थामा एनभी कन्स्ट्रक्सनले कोइली पुलमा आफ्नो कम्पनीको पुँजी लगानी गरेर समयमै काम सम्पन्न गरेको हो। आयोजनाका बारेमा बताउँदै senior engineer project manager Rahul टन्डनले विभिन्न कामको बारेमा जानकारी दिनुभयो।
अहिले चाहिँ हाम्रो यो तौलियादेखि 4 नम्बरदेखि तौलियाको सेक्सनमा सर्फेस ड्रेसिङको काम भइरहेछ। यो चाहिँ SBST single bitumen surface ड्रेसिङको काम भइरहेछ र आज हामीले यसको ट्रायल पहिलो दिन चाहिँ ट्रायलको रूपमा यहाँ चेक जाँचहरू हाम्रो अफिसको रोड डिभिजन शिवपुरबाट सरहरू पनि आउनु भएको छ र बिटुमिनको चेक जाँच भइरहेछ। ट्याग कोट कति हाल्ने, कसरी हाल्ने, कटर कति हाल्ने, यो चाहिँ हिजो हामीले ल्याबमा फिक्स गऱ्यौँ। हाम्रो लगभग 6% प्लस चाहिँ कटर अनि त्यसपछि 0.5% चाहिँ स्ट्रिपिङ एजेन्ट हालेर बिटुमिन युज गर्ने फाइनल भएको छ र त्यही अनुसार यहाँ साइटमा काम भइरहेछ कि छैन भनेर उहाँले क्यालिब्रेसनहरू पनि गर्दै हुनुहुन्छ। यो अब स्प्रेको क्यालिब्रेसन पनि भइरहेछ र यो हाम्रो अहिले चाहिँ 25 मिटरको सेक्सन छ यहाँ चाहिँ। त्यसै गरी हाम्रो 27 किलोमिटरको सेक्सन चाहिँ पिपरादेखि चाकरचौडा बोर्डरसम्म छ र 7 किलोमिटरको सेक्सन चाहिँ हाम्रो धानखोला सेक्सनमा पर्छ र यो यसमा चाहिँ हाम्रो प्रि ट्रिटमेन्टको काम कम भएको हुनाले यो बाटो चाहिँ लगभग ठिकठाक अवस्थामा भएको हुनाले र प्रि ट्रिटमेन्टको काम कम भएको हुनाले हामीले यहाँबाट ट्रायल गरिरहेका छौँ। र हाम्रो यो प्रोजेक्टको कार्य अवधि चाहिँ 8 महिनाको राखिएको थियो। हुनालाई यो प्रोजेक्ट अवधि एकदम कम छ, त्यही पनि हामी चाहिँ बोनस खाने तयारीका साथ गरिरहेका छौँ र अहिले हामीसँग अझै 4 महिना जति बाँकी छ र हामीले आज हालको दिनसम्म चाहिँ स्ट्रक्चरको काम चाहिँ सम्पूर्ण भइसकेका छौँ। रोड रिहेबिलिटेसनको काम पनि लगभग सबै भइसकेका छौँ र प्रि ट्रिटमेन्टको काम चाहिँ धानखोला सेक्सनमा क्लियर भएको छ। यो सेक्सनमा चाहिँ अलिकति छ, त्यो अगाडि अलि अगाडि नै छ, त्यो पनि भइरहेछ र पिपरादेखि चाकरचौडाको सेक्सनमा चाहिँ प्रि ट्रिटमेन्टको काम भइरहेको छ र रोड रिहेबिलिटेसनको काम चाहिँ लगभग अलमोस्ट क्लियर नै भइसकेको छ र हालसम्मको चाहिँ हाम्रो फिजिकल प्रोग्रेस चाहिँ 50% जति पुगिसकेको छ भने फाइनेन्सियल प्रोग्रेस चाहिँ 42% जति पुगिसकेको छ।
एनभीको कार्य उदाहरणीय बनेपछि एनभी कन्स्ट्रक्सनले जनताको शास्ति बचाउन समय अगावै काम सम्पन्न गरेको सञ्चालक नारायण भूषालले बताउनुभयो। मंगलबारबाट 4 नम्बर जितपुर तौलिहवा सडक अन्तर्गतको प्रारम्भिक मर्मतको काम अगाडि बढाएको सडक डिभिजन शिवपुर कपिलवस्तुका सब इन्जिनियर खडानन्द गिरीले जानकारी दिनुभयो।
हाम्रो सडक यो 4 नम्बर जितपुरदेखि तौलिया हाम्रो NH 50 सडक मर्मत अन्तर्गतको पिरियडिक मेन्टेनेन्स अन्तर्गत सर्फेस ड्रेसिङ प्रविधिको चाहिँ हाम्रो मेन्टेनेन्सको कार्य आजदेखि सुरुवात हुँदैछ, जसमा हामीले युज हुने चाहिँ बिटुमिन अनि त्यस पछाडि हाम्रो एग्रिगेट जुन हाम्रो सर्फेस ड्रेसिङ प्रविधिमा युज हुन्छ त्यो मेटेरियलहरूको हाम्रो ल्याब टेस्टको कामहरू सबै सकाएर आजदेखि चाहिँ हाम्रो काम चाहिँ प्रारम्भ भएको छ।
इलाका प्रहरी कार्यालय पिपराका प्रमुख लोकेन्द्र जीसी नगदसहित सम्मानित हुनुभएको छ। कार्य सम्पादनको आधारमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जीसीलाई नगदसहित सम्मान गरेको हो। जीसीलाई जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले सम्मान गर्नुभएको हो। प्रहरी निरीक्षक जीसीले अपराध नियन्त्रण, लागु औषध कारोबार नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्न उल्लेख्य भूमिका खेल्दै आउनुभएको छ। प्रहरी निरीक्षक जीसीले साङ्गठनिक नीति निर्देशन बमोजिम दिएको जिम्मेवारी एवं पदीय दायित्व इमान्दारी, वफादारी, लगनशील तथा व्यावसायिकताका साथ कर्तव्यनिष्ठ भई उत्कृष्ट कार्य सम्पादन गरेको हुँदा सम्मान गरिएको जनाएको छ। किशोर किशोरीहरूका लागि 4 दिने उद्घोषण तथा नेतृत्व एवं व्यक्तित्व विकास तालिम तौलीहवामा सुरु गरिएको छ। कपिलवस्तु नगरपालिकाद्वारा आयोजित तालिमको प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेलले ब्यानर पढेर शुभारम्भ गर्नुभएको हो। सो अवसरमा उहाँले आफ्नो सफल भविष्य कोर्ने क्रममा यो तालिम अति उपयोगी हुने बताउनुभयो। सो अवसरमा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख उपसचिव हरिप्रसाद गेवालीले आफ्नो पढाइसँगै नेतृत्व र व्यक्तित्व विकासमा लाग्नुपर्ने बताउनुभयो। उहाँले तालिमलाई आफ्नो व्यावहारिक जीवनमा लागू गर्न पर्ने बताउनुभयो। कार्यक्रममा नगरपालिकाका सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठले किशोर किशोरीहरूको माग अनुसार नै यो तालिम राखिएको बताउनुभयो। उहाँले नगरपालिकाभित्र रहेको किशोर किशोरी सञ्जालका किशोर किशोरीहरूको बोल्ने कला सहित नेतृत्व विकासका लागि तालिम उपयोगी हुने बताउनुभयो। तालिममा नगरपालिकाभित्र रहेका किशोर किशोरी सञ्जालका 25 बढी युवा युवतीहरू सहभागी भएका छन्। तालिममा गैर सरकारी संस्था महासंघका केन्द्रीय उपाध्यक्ष सञ्जय लम्सालले सहजीकरण गर्नुभएको छ। तालिममा नेतृत्व विकास र उद्घोषणका विषयमा आधारभूत ज्ञान सहित प्रयोगात्मक अभ्यास समेत गराइनेछ। तालिमको उद्घाटन सत्र प्रमुख प्रशासकीय अधिकृत पौडेलको अध्यक्षता र शान्त पोखरेलको सञ्चालनमा सम्पन्न भएको थियो। राष्ट्रिय जनमोर्चा कपिलवस्तु र नेकपा मसालले राष्ट्रिय जनमोर्चाका नगर अध्यक्ष कमरेड डबरसिंह जीसीको धर्मपत्नी नेकपा मसालको क्रियाशील सदस्य कमरेड भीमाको निधनप्रति दुःख व्यक्त गर्दै शोक सभा सम्पन्न गरेको छ। यही चैत्र 3 गते 67 वर्षको उमेरमा उपचारका क्रममा उहाँको मृत्यु भएको थियो। जीसी निवास मधुबन पुग्नुभएका पार्टी कार्यकर्ता शुभेच्छुकहरू उहाँको निधनले भावुक बन्नुभएको थियो। कार्यक्रममा शोक वक्तव्य व्यक्त गर्दै राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश अध्यक्ष बोमबहादुर खत्री, राष्ट्रिय जनमोर्चा जिल्ला सल्लाहकार दधिराम आचार्य, जिल्ला अध्यक्ष रामप्रसाद बेलबासे, नेकपा मसालका प्रवक्ता माधव भाटछेत्री लगायतले यशोदा जीसी अर्थात् कमरेड भीमाको देशको बदलिदो राजनीतिक आन्दोलनमा अतुलनीय योगदान रहेको र सबैको मार्गदर्शक एक प्रेरणादायी आमा गुमाउनु परेको भन्दै उहाँले देखाएको बाटोमा पार्टी कार्यकर्ताहरू तथा सबैलाई लाग्न अनुरोध गर्नुभएको थियो। कमरेड भीमा कम्युनिस्ट आन्दोलनको धरोहर रहेको भन्दै कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन सेल्टरदाता रही अहम भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँको निधनले पार्टी र समाजलाई अतुलनीय क्षति पुगेको बताउनु भएको थियो। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का अध्यक्ष तथा विधान व्यवस्थापन समितिका संयोजक चुराबहादुर केसीले समतामूलक एवं शोषण रहित समाज निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। अर्घाखाँचीको सुपादेउराली मन्दिर परिसरमा ब्रिटिस काउन्सिल र दलित लाइभ म्याटरको सहयोग रूपान्तरणका लागि आवाज नेपालद्वारा आयोजना गरिएको धार्मिक सम्पदामा भइरहेको जातीय विभेद विरुद्ध निर्वाचित जनप्रतिनिधिको भूमिका कार्यक्रममा मन्तव्य राख्दै अध्यक्ष केसीले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले समाज रूपान्तरण, सामाजिक न्यायको लागि पुरानो मानसिकता त्याग गर्दै दृष्टिकोणमा परिवर्तन आयो भने विभेद पनि उन्मूलन हुने बताउनुभयो।
यस्ता चाहिँ अलिकन चाहिँ जातीय विभेदहरू हुने यस्ता खालका चाहिँ परिस्थितिहरू छन्, महिला हिंसा हुने, हरेक खालका हिंसा हुने चाहिँ खालका चाहिँ परिस्थिति छन्। दाइजोको नाममा चाहिँ के छ भने बुहारीहरूलाई चाहिँ यातना दिने खालका पनि परिस्थिति छन्। त्यस्ता परिस्थितिका चाहिँ अन्त्य गर्नका निमित्त हाम्रो सन्धिखर्क नगरपालिका पनि यसमा दत्तचित्त भएर लागेको छ।
हाम्रा धार्मिक स्थलमा पनि त्यस्ता खालका पनि चाहिँ अहिलेसम्म व्यवहार भएका छैनन्, भोलि पनि नहुन्। र चाहिँ भोलि यस्ता कुराहरू यदि भयो भने, यस्ता खालका कसैले जातीय विभेदका कारणले गर्दाखेरि हामीले चाहिँ कसैलाई चाहिँ बन्देज गरायौँ भने, कसैलाई चाहिँ केही भन्यौँ भने, हामीले चाहिँ बोल्न नमिल्ने कुराहरू, हामीले चाहिँ असह्य कुराहरू गऱ्यौँ भने भोलि कारबाहीको भागीदारी हुनुपर्छ भन्ने सन्दर्भको कुरा यहाँहरूलाई जनचेतना।
समाजलाई सुसंस्कृति समतामूलक समाज बनाउनका लागि सबैको मन मस्तिष्कमा समेत परिवर्तन गरी धार्मिक क्षेत्रका नाममा अन्य क्षेत्रमा भएका विभेद अन्त्य गरी समतामूलक समाज निर्माण गर्नुपर्ने अध्यक्ष केसीको भनाइरहेको छ। कार्यक्रमका अध्यक्ष केसीले नेपालको संविधान 2072 ले दलित समुदायको हक अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण प्रावधानहरू राखेको छ। स्थानीय तहमा कम्तीमा एकजना दलित महिला अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने व्यवस्था संविधानले गरेको, यसले सबैको अपनत्वलाई कायम गरेको बताउँदै आफू पनि सभ्य र समतामूलक समाज निर्माणका लागि लागिरहेको बताउनुभयो। कार्यक्रम संयोजक अनिल नेपालीको अध्यक्षता, नवीन रसाइलीको सञ्चालनमा सम्पन्न कार्यक्रममा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 का सदस्य नेत्रबहादुर गुरुङ लगायत सरकारवाला स्थानीय महिला अगुवाको सहभागिता रहेको थियो। गुल्मीको छत्रकोट गाउँपालिकाले एसई परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीलाई 1,51,000 रुपियाँ दिने भएको छ। गाउँपालिकाको शिक्षा समितिको चैत्र 2 गते निर्णय अनुसार 3.90 देखि 3.99 जीपीए ल्याउनेले 51,000 र 3.80 देखि 3.89 जीपीए प्राप्त गर्ने विद्यार्थीहरूलाई 25,000 गाउँपालिकाले प्रदान गर्नेछ। यो वर्ष छत्रकोट गाउँपालिकाका 2 परीक्षा केन्द्रबाट 105 जना छात्र र 122 जना छात्र गरेर 227 जनाले एसई परीक्षा दिइरहेको छत्रकोट गाउँपालिकाले शिक्षा शाखाका प्राविधिक सहायक विनोद नेउपानेले जानकारी दिनुभयो। छत्रकोटमा 9 सामुदायिक र 1 संस्थागत गरेर 10 मावि, 4 आधारभूत र 14 प्रावि रहेका छन्। गाउँपालिकाले पहिलेदेखि नै 2.8 जीपीए ल्याएर गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा +2 पढ्नेलाई पूर्ण छात्रवृत्ति तथा +2 गरेर गाउँपालिकाभित्र स्नातक अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि पूर्ण छात्रवृत्तिको व्यवस्था गरेको छ। बाँकेको नरेनपुरमा भएको आगलागीमा 17 घरगोठ जलेर नष्ट भएको छ। नरेनपुर गाउँपालिका 4 जयराम पूर्वमा मंगलबार दिउँसो 3 बजेबाट सुरु भएको आगलागीबाट 17वटा घरभन्दा धेरै घरगोठ जलेर नष्ट भएको सशस्त्र प्रहरी नायब उपरीक्षक गजेन्द्र चन्दले जानकारी दिनुभयो। दिउँसो जुमाई खाँको घरबाट लागेको आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका थिए। खरले छाएका र एक आपसमा जोडिएका घर गोठ तथा तीव्र हावाहुरीका कारण आगो नियन्त्रणमा लिन मुस्किल परेको सशस्त्र प्रहरी उपरीक्षक चन्दले बताउनुभयो। आगलागीका कारण 25 लाख बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। नरेनपुर गाउँपालिकाका अध्यक्ष सैयद इस्तियाक अहमद शाह, प्रमुख प्रशासकीय अधिकृत नवराज ओली, जिन्सी शाखा प्रमुख लक्ष्मीकान्त मिश्रा र विपरीत शाखा प्रमुख भरत महतो सहितको टोलीले घटनास्थलमा पुगेर आगलागी पीडितलाई राहत दिने प्रतिबद्धता गरेको छ। विभिन्न निकायसँगको समन्वयमा मंगलबार रातिको लागि पाल र खानाको व्यवस्था गर्ने काम भइरहेको र जिल्ला विपद व्यवस्थापन समितिलाई थप राहतको व्यवस्था गर्न माग गरिएको अध्यक्ष शाहले बताउनुभयो। घोराही उपमहानगरपालिका 15 निवासी विष्णु अधिकारीले आफ्नो 45औं जन्मदिनको अवसरमा घोराही 16 तैरेठेमा रहेको वृद्ध आश्रममा फलफूल वितरण गर्नुभएको छ। उहाँले मंगलबार एक कार्यक्रमका बीच वृद्ध आश्रममा रहेका 14 जना वृद्ध वृद्धाहरूलाई फलफूल वितरण गर्नुभएको हो। जन्मदिनलाई समाजसेवामा जोड्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा उहाँका श्रीमान भरतमणि अधिकारीको समेत उपस्थिति रहेको थियो। वृद्धाश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई फलफूल वितरण गर्दै उहाँले वृद्ध वृद्धाप्रति सम्मान प्रकट गर्न सके समाजमा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो। कार्यक्रममा वृद्ध आश्रमका व्यवस्थापकले अधिकारी दम्पतिको सामाजिक सेवाको भावना प्रशंसा गर्दै यस्ता कार्यले वृद्ध वृद्धाको मनोबल बढ्ने बताउनुभयो। उहाँले आगामी दिनमा पनि समाजसेवाका गतिविधिहरू निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाजसेवा गर्ने उद्देश्यले जन्मदिनलाई विशेष बनाउने चलन पछिल्लो समय बढ्दै गएको छ। विष्णु अधिकारीको यो कार्य समाजका अन्य व्यक्तिहरूका लागि प्रेरणादायी बन्न सक्नेछ। र नेपाली युवा टोलीले पहिलो अभ्यास खेलमा दिल्लीको 19 वर्ष मुनिको टोलीलाई 5 विकेटले हराएको छ। दिल्लीले दिएको 96 रनको लक्ष्य नेपाली युवा टोलीले 31 ओभरमा 5 विकेट गुमाएर भेटायो। नेपालका अमर मिश्राले 27, रोशन विश्वकर्माले not out 25 run बनाए। दिल्लीका अमन चौधरीले 2 विकेट लिए। यसअघि वीरगञ्जमा टस जितेर ब्याटिङ गरेको दिल्लीले 23 ओभरमा 3 बलमा 95 रन बनाउँदा सबै विकेट गुमायो। दिल्लीका सार्थक पलले 29 रन बनाए। नेपालका शिवरिन श्रेष्ठ र अपराजित पौडेलले 3-3 विकेट लिए। यो जितसँगै नेपाली युवा टोलीले 3 खेलको 50 ओभरको अभ्यास खेलमा 1-0 को अग्रता दिलाएको छ। दोस्रो अभ्यास खेल बिहिबार हुनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कपिलवस्तुको विजयनगरमा आधारभूत अस्पतालमा स्वास्थ्य सेवा सुचारू, स्वास्थ्य उपकरण उपलब्ध गराउने मन्त्री सारूको प्रतिबद्धता। एनबी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सनको उदाहरणीय काम आयोजना समय अगावै सम्पन्न गर्दै। एसईमा 4 जीपीए ल्याउनेलाई गुल्मीमा 1,51,000 पुरस्कार दिइने, गाउँपालिकाभित्र स्नातक अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि पूर्ण छात्रवृत्तिको व्यवस्था। बाँकेको नरेनपुरमा आगलागी, 17 घरकुट जलेर नष्ट। र नेपाली युवा टोलीले दिल्लीलाई 5 विकेटले हरायो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।